टायरहरू यहाँ 101 छ नि।
यो अगाडिको
यो अगाडिको टायर। ल भाइ टायर निकाल। ग्रिप त यही राम्रो होला नि त सन्जय।
हेलो मालिक, यहाँ गंदा हो गया ना, गलती हो गया ना।
Hello guys, welcome back to my YouTube channel. New year new भ्लगमा तपाईहरुलाई स्वागत छ गाइज। अहिले दिउँसोको 12:30 भइसकेको छ। अहिले चाहिँ हामी बाइकको टायर चेन्ज गर्न जाँदैछौँ। तपाईहरुले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला। र साथी पनि लगभग हस्पिटल तल आइसक्यो भनेर मलाई खबर गरिरहेको थिएँ। हामी जान्छौँ ग्यारेजमा। आज न्यू इयरको फर्स्ट न्यू भ्लग चाहिँ आज रेकर्ड गर्दैछु र भ्लग पनि तपाईहरुले मन पराइदिनु होला। मोटरसाइकल एकदमै फोहोर भएको छ र यसलाई पनि अहिले अलिअलि पानी सानी हानेर क्लिन गर्न लगाउँछु। र हेर्नु न यहाँ वन आगो, वन चाहिँ नजिकै छ अनि वन आगो लागेर चाहिँ पुरा त्यो वनमा त्यो आगो जलेको हुन्छ नि, हेर्नु त यो सब यस्तो यो कालो कालो यो सब यो हामी यता कुसुमहरू भन्छौँ, सल्लाहको अनि घाँसहरू जलेर सब यो उडाएर यो आँगनमा लिएर आएको छ कि। हेर्नु त हातै कालो भइसक्यो यस्तो। र गर्मी स्टार्ट भइसकेको हुनाले अब म यहाँ टी सर्ट र प्यान्टमा मात्रै छु। यहाँ कुसुम पनि यहाँ यसरी उडाएर लिएर आएको छ कि सल्लाहको। सन्दीप पनि आइसक्यो कि यो बाहिर बाइकको आवाज जस्तो सुन्ने। ओ सन्दीप, ठ्याक्कै तिम्रो बाइकको आवाज मैले सुने जस्तो लाग्यो ठ्याक्कै।
सोल्टी दादा के हो?
हजुर ठिक छ। अनि धेरै पछि भेटघाट भयो त
पाइन्छ यार यो
कहाँ?
अहिले हावा हालिदिएको त हावा चाहिँ ठिक छ यार।
यस्तो चिल्लो भइसकेको छ त। अनि
चिल्लो भइसक्यो, यसलाई फेर्ने हो।
अस्ति हामी ढोरपाटन पनि गएको थियौँ र यो बाइकको टायर यस्तै चिल्लो भएको हुनाले अनि हामी ढोरपाटन एफजेडलाई लगेनौँ, रुकुमकोटसम्म राखेका थियौँ। अनि यहाँ हामी हर्नेटमा र स्कुटरमा गएको थियौँ, एकदम रमाइलो भएको थियो। त्यो भ्लग हेर्नु भएको छैन भने तुरन्त प्लेलिस्टमा राखिदिएको छु, गएर हेरिहाल्नु होला। अनि अरू के के प्रब्लम छ सन्दीप?
अर्को के छ यार?
जाम अनि ग्यारेजमा त्यहीँ हेरौँला होइन। ल अहिले चाहिँ हामी लागिसक्यौँ फारुक दाईको ग्यारेजतिर। फारुक दाईले आज खोलेको छन् कि छैनन्? अस्ति ईद मनाउन चाहिँ अब उहाँ जानुभएको थियो के अरे आफ्नो घरतिर, नेपालगञ्जतिर। अब अहिले अब हाम्रो न्यु इयरमा हिजो चाहिँ ओपन भयो जस्तो लाग्थ्यो, आज छ कि छैन?
पेट्रोलको दाम घट्यो कि उही हो?
उही छ यार, 219 थियो अस्ति दाङ गएको बेला हाले, यहाँ चाहिँ 219, 219 थियो।
कति? 219।
तर यहाँ चाहिँ 3 रुपियाँले बढी हुन्छ फेरि।
कहाँ अहिले 250 रुपियाँ भन्दै थियो होला पम्पमा हो र?
यहाँ चाहिँ उति होला 223 जति होला, 22-23।
यहाँ त चाहिँ 223 होइन?
यहाँ त्यस्तो 222-23 होला कि।
अब यो पेट्रोल पनि यार यसै गरी बढ्दै गएछ भने यार सोल्टी यार। अब यसलाई इलेक्ट्रिकमा कन्भर्ट गरिहाल्नु पर्छ।
ग्यारेज खुल्लै रहेछ आज, म त खुल्ला छैन कि जस्तो लाग्थ्यो। हे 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 ओ रहिम भाइ, के छ हालचाल? ठिक छ दाजु? नमस्कार। ए काम ल्याएर आइयो, त्यो बाइकको टायर चेन्ज गर्नु पऱ्यो कि?
के काम पछाडिको
छ कि छैन?
छ टायर यार, जति पनि छ। मैले भर्खर यसमा टायर हालेँ, पुरानो टायर निकालेँ,
ए
यो नयाँ टायर हालेँ।
ल अब
टायर हालिहाल्नु पऱ्यो। यो हावा त्यो हावा मात्रै गएको लिकेज रहेछ त्यसै पनि।
टायर पनि त पुरा चिल्लो त भइगएछ पुरा यार।
चिल्लो त महा चिल्लो नि दाइ।
भने यो
योभन्दा राम्रो थियो मैले अस्ति फेरि टायर एफजेडको नि कति राम्रो टायर थियो,
नै यो त अझ यो कटेर यो भुटेर सेतो धागो पनि देखिसकेको छ यो
यो त अति चलायो यार तिमीले यो टायर।
भइगएछ त निकालेर मैले हालेर भएर घाम छ कि चक्का खोलेर भित्र लगाएर खोलेर हुन्छ यार।
हुन्छ।
के टायर रहेछ यो?
यो अपोलोको हाले मैले 3-4 वर्ष भयो, यो पनि चेन्ज गर्ने बेला भइसकेको छ यार।
एक्लो हाल्ने एमआरएफ हाल्ने, एमआरएफ हाल्ने
तिम्रो एमआरएफ नै हाल, यहाँ एमआरएफ नै छ होला। यो त मैले टेकुमा चेन्ज गरेँ।
कहाँ हुँ टन्नै भयो।
काठमाडौँ बस्ने बेला धेरै वर्ष भइसक्यो।
कति पर्छ त यो टायर?
6500 रुपियाँ,
ए कति भयो त
कति रे दाइ?
6500, 65 लिक्विड सिक्विड फिटिङ सिटिङ सबै गरेर
62?
ए
6000 टायरले पर्छ।
हजुर 5500 होइन दाइ?
अनि 300 रुपियाँ लिक्विड।
5500 होला, 7-7 त्यो पनि छ।
हो, त्यो हेरौँला अहिले। ल
यसैको हाल्यो भने 6500 पर्छ। अर्को हाल्यो भने कति नम्बरको यस्तै
यिनले अलि ओभर साइजको हालेको छौ क्या सन्दीप, होइन? 150को हालेको छौ क्या तिमीले?
ठुलो छ यार।
ठुलो अलि अलि सानो हाल्ने हो तिमीले।
220को हाल्यो भने 5500 पर्छ। एफजेडको हाल्यो भने तपाईँको 6500 पर्छ।
एफजेडकै हाल्ने? एफजेडकै हाल्ने? त्यही त।
220को पनि हाल्छन्, धेरैले हाल्छन्।
रहिमलाई चाहिँ अब यो यस्तो यो चाहिएको रहेछ। अब यो चाहिँ यिनलाई मोबाइल होल्डर चाहिएको। मोबाइल होल्डरलाई त अब त्यो नर्मली यहीँ पनि पाउँछ होला नि त।
दाजुभाइमा सोध्यो 700 रुपियाँ भन्थ्यो।
ठिकै हो, त्यही युज गऱ्यो भने चाहिँ। र गाइज अस्ति हामी ढोरपाटन जाने बेला यहाँ भाइहरू भेट भएको थियो नि, र आज पनि फाइनली फेरि पनि भेट भइसकेको छ। ल हेर्न सक्नुहुन्छ के छ भाइ, ठिक छ होइन?
ए फेरि पनि भेट भयो गाइस। ठिक छ।
अनि अर्को भाइ खै त?
अर्को भाइ त घर।
ए अनि ढोरपाटनको भिडियो हेर्ने त ठ्याक्क अस्ति।
हेरियो। धेरै पछि आयो।
ढोरपाटन
मेरो बाइक
ऊ बाइक पनि यहाँ फारुक दाइले चलाएर ल्याइसक्नु भएको छ। के पऱ्यो बाइक?
बाइकको यो ह्यान्डल बाँगिरह।
अनि एक्जस्ट फेरि केही गराएको हो कि हो? साउन्ड त बबाल आएको छ त, खै हेरौँ। साउन्ड चाहिँ अस्ति भाइहरूले त्यहाँ रेड बुल बाँधेर पछाडि साउन्डलाई चाहिँ खतरा बनाएको थिए। ल अहिले पनि हेर्नु न यहाँ साउन्ड यिनीहरूले यहाँ काटेर के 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 बनाएको छन् कि। साउन्ड सुनौँ है।
खुलेको।
किन चामे त पुरै। ल हेर्नुहोस् न। ओहो हो, ट्राफिकले कति समातेको छैन।
लुकिङ ग्लास पनि होइन।
केटाहरू पुरा यो लुकिङ ग्लास स्लास केही छैन, तैपनि मोटरसाइकल कुदेकै छ, चलेकै छ। के भयो र दाइ?
यस्तो छ यार, सागर चल्दै चल्दैन यार, सागर के भयो यार?
यो लिकेज भएर रहेछ दुईवटै।
चल्दै चल्दैन सागर।
दुइटै लिकेज भएको छ। र आजको
पूरा 14 12 लाख टाइट गरेर सर।
ऊ सन्दीप चाहिँ उता चिसो पानी लिन गएको छन्। रहिम हावा त अघि भरिया होइन सन्दीप?
यहाँदेखि यहाँसम्म कटेको एउटा औँला छिर्ने दुकान कहाँ हुन्छ?
हावा त पुरै बराबर अघि भरेर आएको।
अघि टायरमा हावा थिएन अरे यहाँ।
टायरमा उयोबाट लतपत्ता लतपत्तै गरेर आएको म।
त्यही त नि। त्यहाँ अनुपका मामाश्री पनि यहाँ आइसक्नु भएको छ।
उहाँले बाइक बोकिहाल्यो होइन, अनि फेरि हेर्छ कि अनि बेला
के अरे?
हेलमेट ल्याएर सरको कुन हो? यो वाला हेलमेट एउटा नयाँ लाग्नु सर। टायर निकाल, खडे नाले टायर निकाल, तब जा खाना खाए। कुन हाल्ने? यसैको हाल्ने कि
एफजेड 220को कसो हुन्छ खै हेर, एमआरएफको त होला नि।
या जल्दी निकाल भैया। सब यहाँ हमारे
ल टायर हेरौँ न त आउनु।
निकाल भाइ, हो त निकाल भाइ।
टायरहरू यहाँ 101 छ नि यहाँ टायरहरू।
यो अगाडिको हो, यो अगाडिको हो
यो अगाडिको टायर। ल भाइ टायर निकाल।
यो पल्सरको हो, 150 यो हो तपाईँको 220को टायर, यो हो झट्टीको टायर।
एफजेडको त यस्तो रहेछ।
छैन यहाँ उतै होला। ऊ यो गत्तामा हेर्नु, गत्तामा होला, गत्तामा लिक्विड गत्ता
के को हाल्ने हाल्दा एफजेड हाल्ने भने 220 हाल्दा ठिक होला। कुन ठिक हाल्दा ठिक होला तपाईँको?
यसले अलि गाडी अग्लो भइहाल्छ।
त्यही 1K को कम हो, तर ग्रिप त यही राम्रो होला नि त सन्दीप।
यो बाइक सुताउन मिल्छ यसमा त पुरै यस्तो छ।
1000 रुपियाँको फरक छ।
ठिकै हो सन्दीप,
ल आफ्नै हालौँ, 1000 रुपियाँले के नै गाडी ए याद गरिहाल।
ल यही हाल्ने दाइ। ल यो ठिक छ। र खै एउटा थम्ने यो यसरी क्यामेरा यो गर त सन्दीप, यत्तिकै खिचे केही थिच्नु पर्दैन है।
ए खिच्नु पऱ्यो नि।
अलि टाढाबाट।
ए बनाइदियो।
यहाँ यो रहिमले यो पुरै यो कालो लेदो निकालिसक्यो त्यो।
अबे ए अबे हेलो मालिक, यहाँ गंदा हो गया ना।
के रे सन्दीप, के हो र?
यस्तो
त पुरा यो त उ देखिसकेको रहेछ त। अब यस्तो टायर चल्छ त अनि?
त्यही भनेको
तिमीले कहीँ अफरोड लगेको भए टायर प्वाल परिहाल्थ्यो।
अघि कतै लगेर पाल परेपछि आफैलाई गाह्रो होइन,
अनि प्वाल परिहाल्थ्यो नि पर्फेक्ट टाइममा। अनि ठ्याक्कै आजै चेन्ज गर्नुपर्छ भने त कहाँबाट सोचे अब त तिमीले फेरि?
हावै थिएन त नि हिजो। अब यसो पूजा हेर्न जाउँ भने बिहानै बाइक निकालेको त हावै छैन।
पोल्युसन यार कस्तो छ यार पोल्युसन यार। वन आगो लाग्यो तिम्रो उतातिर लागेको छ कि नै आगो?
लागेको छ
ए त्यो भित्र यार त्यो कुसुमहरू त्यो जलेको त्यो खरानीहरू उडेर कस्तो आउँछ यार। ल यहाँ यो अरू भाइको पनि बाइक बन्दैछ।
बेरिङ पनि हेर्नु पऱ्यो यार, यसको बेरिङ
ए अहिले त्यहाँ हेरौँ ल बेरिङ सेरिङ। ए यस्तो भइसकेको छ त।
आ गया, हेलो मालिक, थोड़ा गलती हो गया ना।
आऊ भित्र बसौँ न यार। सन्ध्या ऊ त्यहाँ कुर्सी छ तान्नु बसौँ न। ल
छोटो सलाई पनि ल्याउन अलिक पानी नखाने
तिमीलाई अहिले
खायो नाप पिउने कि
खाने त खाना हो, पिउने पानी हो।
त्यसलाई यताबाट चाहिँ नघुमाए है।
केलाई? ल ल ल
अब अहिले जति घुम्यो घुम्यो, अब चाहिँ नघुमाउनु है।
ल
त्यो त मोटे पेचकस।
लु कता हो? काले भैया किन यसरी भिडियो नबनाउने?
काले भन्नाले को काले?
अस्ति
आजै पनि मलाई ऊ लाथ्यो, झ्याउ लाथ्यो। अब न्यु इयरको नयाँ भ्लग खिचौँ भनेर। ग्रिस हेर्नु पुरा रातो। कस्तो गर्मी सुरु भयो यार।
झन् नेपालगञ्जमा के होला?
अनि यहाँ यो ट्रस जस्तो भइदियो, यहाँ बाहिरसम्म काम गर्नु बनाउने भइदिएको भए शीतल हुन्थ्यो काम गर्नलाई।
बनाउने होला तर गाह्रो हुन्छ झन् आज गर्मी होइन, झन् गर्मी बढ्छ।
चरा त्यो काठमा बस्दैनन् के?
के भयो अरे?
त्यो चरा त्यो काठमा बस्दैनन् कि? दाइले बनाइदिनु भएको थियो चरा बस्ने।
अँ
उता घर बनाइसक्यो अनि कहाँबाट बस्छन्? अन्डा बसाले
त्यही त नि।
हेर्नुहुन्छ राति
अनि त्यहाँ बोलाउनु लगेर हेराउनु न त्यहाँ चरा घर बनाए।
कहाँनिर? ए त्यो गौँथलीको,
राम्रो घर
यहाँ गौँथलीको फोहोर पनि बन्दैछ अरे कि। ए कहाँ यस्तो काठमा बस्छ त यहाँ? यो काठमा यहाँ त्यसले घर बनाएको छ त।
पापा
सानो भाइ, त्यो काठमा रहिमले बनायो, त्यो काठमा हो। काठमा कहाँ बस्छ त्यो? यता त्यो खोर बनाएको छ नि।
बस्थ्यो, पहिला बस्थ्यो, अहिले
अँ
घर बनाउँदै अनि बस त्यहीँ बस्थे, घर बनेपछि त्यहाँ बस्न लाग्यो।
बस्दैन क्या।
ए
दुइटा चाहिँ एउटा पङ्खामा लागेर त भाइको त्यो
ए अहिले
छ त्यहीँ
छ यहीँ छ
त्यहाँ बन्दैछ ग्रिसिङ।
रातो ग्रिस लगाइदिनु यत्तिकै नलगाइदिनु रातो
अब यसको ग्रिप, अब यो टायर अब 3-4 वर्ष, 4-5 वर्षलाई ढुक्क भयो। अब
4 वर्ष नहीं, 2-2.5 वर्ष।
2-2.5 वर्ष ठिक छ।
लङ हान्यो भने
यो मान्छेले फेरि ब्रेक पछाडिको बढी टाइट छ कि हो, त्यही भएर नि छिटो टायर गर्छ कि। अगाडिको त नयाँ फेरि रहेछ।
स्लिप स्लिप खाइ खाइ खाइ
कहाँ हो?
बेरिङ पुरा जाम कति लगाइसक्यो त्यसले।
कौन बोले? हाँ वही रुको चल चल रुको नहीं।
भाइहरूले यहाँ फिटिङ गर्दैछन्। फिटिङ टायर चाहिँ अब बबाल नयाँ देखिने भयो हेर न। यति यो नयाँ टायर चेन्ज गर्दैमा पुरै बाइकको लुक्स नै चेन्ज हुने कि, पुरै बाइक नै नयाँ देखिसक्यो। बाइकको चेन पनि लुज थियो कि यो हाम्रो पनि चेन टाइट भयो। टायर ब्यालेन्स त छ होइन भाइ? ब्यालेन्समा राख्नुपर्छ कि नत्र फेरि। पुरा ढकक ढकक गर्छ है यसको त्यो के अरे यो उसको पनि बुस सुस सब आइसकेको छ। अस्ति सर्भिसिङमा थिएन कि त्यति बेला सबै हाल्नुपर्ने छ। ल हेर न हाम्रो यो वन जङ्गल यस्तो आगो लागेर ओहो हो हो।
अनि त्यो पनि भयो। फेरि एउटा कुरा के भने कि अब बँदेलहरू के अरे दुम्सीहरू छन् नि होइन, तिनीहरू आगाको बारीमा केही हुँदैन, अनि त्यो आगो लगाएर सब किन भाग्छ क्या, अनि बाहिर आउनु पाउँदैन,
अब हेर्नु न त्यो केही चिजलाई भगाउन खोजेर अब यो चारैतिर छ कि यताको यो भेगमा पनि पुरा आगो लागेको थियो हिजो। उता हामी गएको बेला माल्टातिर गएको बेला पनि आगो लागिरहेको थियो। अब बाइक चाहिँ अब रेडी भयो, एकछिन यसलाई वास गर्न लगाएर अनि जानुपर्छ हामी। ल हाम्रो अर्जुन भाइसँग पनि यहाँ भेट भइसक्यो। ल ह्याप्पी न्यु इयर है अर्जुन भाइ। हाम्रो भेट अहिले भएको थिएन। के भयो र बाइक?
होइन,
हल्का मोबिल हाल्ने भने त।
ए भ्लग सलग आइरहन्छ, हेरिरहन्छु मैले। ल अहिले लाग्यौँ त अर्जुन है।
ल कहाँ जाने अब?
नै घर गइहाल्छ मेरो, त्यति त्यो टायर फेर्न आएको थियौँ, फेरियो। मैले बाइकको साँचो कहाँ राखेँ यार? कहाँ जानु लाग्यो त तिमी? हिजो कुपिन्डे गयो?
अब बोर्ड खेल्न गएँ।
कहाँ त्यहाँ?
बोर्ड फोन गऱ्यौँ अहिले एकछिनमा।
कुपिन्डे गयो कि नै हिजो? सुनेको थिएँ तिमी कुपिन्डे जान लाग्छौ।
गएँ।
ए ल।
घुम्नु त पऱ्यो।
ल रहिम ल है। ल अर्जुन है, हाल गयौँ, भेट्दै गरौँला।
ल सोल्टिनी घर गइहाल्छौ?
अँ म जान्छु।
अहिले म कतिखेर फर्किन्छु अहिले नभए तिम्रो घरतिर भेट्नु।
ल। ल ल ल ल।
लाग्यो नि त म।
ल ऊ सन्दीपको बाइकको चाहिँ मैले एकछिन नजारा देखेँ। हामी एकछिन अघि उता सन्दीपको काम थियो र ब्याङ्कतिर उता पनि गएको थियौँ एउटै बाइकमा। हेर्नु न टायर चाहिँ अब न्यू भइसक्यो। ल सन्दीप ढुक्क भयो, सेटिस्फाई भयो होइन? ल।
पैसा पनि भयो नि त।
पार्ट्स हालेपछि त गयो नि। अर्जुन भाइको पनि मोटरसाइकल। अनि त्यहाँ को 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 हुन्छ त्यो केटाहरू त्यहाँ? सबै? प्रवीण पनि जुट्छ त्यहाँ?
बोर्ड खेल्ने?
अँ।
सबै आउँछन्, हस्पिटल आउँछ।
अँ। ल ल सन्दीप। ल ल ल। यस अहिले आउँछ। ल गाइज, अहिले चाहिँ यहाँ त ग्यारेजको काम पनि सक्यो, अघि यही तलतिर गएको थियौँ सन्दीपको ब्याङ्कको काम पनि सक्यो। अब म पनि अब गर्मी चढ्या छ, 2 2:30 भयो। अब म पनि एकछिन अब घरमा गएर फ्रेस हुन्छु, नुहाउँछु, अनि त्यसपछि आज मेरो नाइट ड्युटी छ। अहिले 5:30 बजे हस्पिटल पुग्नुपर्ने हुन्छ। अहिले चाहिँ म इआरमा छु। अघि चाहिँ मैले तपाईँहरूलाई भ्लगमा पनि भनिसकेको थिएँ म नाइट ड्युटी छ भनेर। त्यो अघिको भ्लग चाहिँ हिजोको हो र आज चाहिँ मैले भिडियो सुट गरिरहेको छु। हिजो बेलुकाको नाइट पनि सकेँ। हिजो रातभरि त्यति सुताइ भएन, रातभरि बिरामी आइराख्नु भएको थियो अनि उठेर मेडिकेसन यताउता गर्नु पऱ्यो। र आज चाहिँ पेसेन्ट कम हुनुहुन्छ, एउटा पोइजनको मात्रै केस हुनुहुन्छ, अरू चाहिँ हामीले सबै जनरल वार्डमा सिफ्ट गरिसकेको छौँ। अब म चाहिँ अहिले कति बज्यो भन्ने कुरा म तपाईँहरूलाई बाहिर देखाउँछु। अहिले चाहिँ ठिक 10:45 भयो र बेडहरू पुरै खाली छ यता। यो रुममा मात्रै एकजना पोइजनको बिरामी हुनुहुन्छ। आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो अनि कमेन्ट गर्नु नबिर्सिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला, सपोर्ट गर्नु नबिर्सिनु होला। फेरि पनि हामी नयाँ भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।